सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले हजुरहरूलाई चाहिँ सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आइपिओको लहर लागिसकेको छ। अब भोलिबाट फेरि हाम्रो आइपिओ खुल्ला हुन लागेको छ, जुन रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यसको आइपिओमा चाहिँ हामीले के कति किता आवेदन दिने र हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ र पऱ्यो भने चाहिँ यसबाट चाहिँ हामीलाई मुनाफा कति हुनेछ, यी लगायतका सम्पूर्ण विषयमा म जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हिमस्टार ऊर्जा कम्पनीले चाहिँ हाम्रो भोलिदेखि चाहिँ आइपिओ निष्कासन बिक्री खुल्ला गरेको छ। र अर्को विषयको रहेको छ धितोपत्र बोर्ड निष्कासन तथा बाँडफाँडको चाहिँ निर्देशिका संशोधन भएको छ। अब चाहिँ हाम्रो बाँडफाँड गर्ने समयको चाहिँ पहिलाको भन्दा एक दिन छिटो नै हुनेछ, सकेसम्म अब चाहिँ चाँडो नै हुने जनाएको छ। यसको संशोधन भएको विषयमा पनि म हजुरलाई चाहिँ थप स्पष्ट जानकारी दिनेछु। अब भोलिबाट खुल्न लागेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ भोलिबाट चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसके पश्चात चाहिँ अब हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गर्न लागेको छ। अब कति आइपिओ खुल्ला गर्न लागेको छ भन्दा कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 37 करोड 30 लाख रुपैयाँको चाहिँ 30% ले चाहिँ हुन आउने 11 करोड 19 लाख रुपैयाँ बराबरको चाहिँ 11,19,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ यसले चाहिँ 1,86,500 किता सेयर भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 93,250 किता भने नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ यसले बाँडफाँड गरिसकेको छ। यस पश्चात चाहिँ अब यसले चाहिँ अब भने अब कम्पनीले चाहिँ कर्मचारीको लागि पनि 18,650 किता र सामूहिक लगानी कोषको लागि 46,625 किता सेयर सुनिश्चित गरी बाँकी रहेको चाहिँ 7,37,000 7,73,975 किता भने सेयर चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ निष्कासन गर्न लागेको हो। यो यसमा चाहिँ सो आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिन सक्छौँ भन्दा यसमा चाहिँ हामीले न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ कतिसम्म दिन सक्छौँ भन्दा अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द हुने छिटोमा चाहिँ असारको 27 गते हुने भएको छ भने आइपिओमा चाहिँ निष्कासन तथा निष्कासनको लागि गराएको भए रेटिङको कुरो गर्नुपर्दा यसमा चाहिँ रेटिङको कुरा गर्नुपर्दा चाहिँ इग्रा नेपालले चाहिँ कम्पनीको चाहिँ इग्रा NP issue rating BB- rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्छ भने अब कम्पनीको चाहिँ सञ्चालनमा रहेको चाहिँ 5 मेगावाटको चाहिँ बुकुल कपटी खोला जलविद्युत आयोजनाको चाहिँ रहेको छ, जसको चाहिँ लागतको कुरो गर्नुपर्दा चाहिँ 1 अर्ब 23 करोड 85 लाख 36 हजार 135 रुपैयाँ रहेको छ भने प्रति मेगावाटको चाहिँ लागतको कुरो गर्नुपर्दा 24 करोड 77 लाख 7 हजार 387 रुपैयाँ रहेको छ भने सो जलविद्युत आयोजनाको चाहिँ विद्युत अनुमति पत्र चाहिँ 27.7 वर्ष बाँकी रहेको छ भने आयोजनाको चाहिँ सर्वसाधारणको लगानी गर्ने कम्पनीले चाहिँ फिर्ता भने 7 वर्षमा चाहिँ यसको लगानी फिर्ता गर्नेछ, जुन चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको चाहिँ डिस्काउन्टको लागि लगानीको फिर्ता हुने समय भनेको 11.5 वर्ष रहेको छ। कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ HRC NIC Asia capital लिमिटेडलाई रहेको छ भने सर्वसाधारणले चाहिँ कसरी आवेदन दिन सकिन्छ भन्दा सर्वसाधारण लगानीकर्ताले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सी आसपा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दा सबैभन्दा सजिलो र सरल उपाय भनेको चाहिँ अहिलेसम्म हजुरहरूले आवेदन दिइराख्नु भएको छ, जुन रहेको छ मेरो सेयर मार्फत हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। आइपिओको चाहिँ बन्द हुने समय भनेको भोलिदेखि असारको 24 गतेदेखि 27 गतेसम्म रहनेछ। अब यसको इपिएसको कुरो गर्नुपर्दा इपिएस चाहिँ -0.21 रहेको छ। मैले चाहिँ हजुरहरूलाई यो डाटा चाहिँ तेस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक कम्पनीको चाहिँ रु 2,15,000 घाटाको चाहिँ बेहोरा सार्वजनिक गरिएको छ। बुक भ्यालुको कुरो पर्दा चाहिँ यसको नेटवर्थको पर सेयरको कुरो गर्नुपर्दा चाहिँ रु 99.18 रहेको छ, 99.18 रहेको छ भने आइपिओ अवधिमा मात्र 0.38 रुपैयाँ चाहिँ बुक भ्यालु बिचको घाटा र मूल्यको घाटा सङ्केत गर्नेछ भने अनुमान गर्न सकिन्छ। अब यसको विषयमा सम्पूर्ण जानकारी दिएँ। सेक्टर वाइजको कुरो गर्नुपर्दा यो हाइड्रो पावर सेक्टरको रहेको छ। सरी, हिमस्टार ऊर्जा कम्पनीको चाहिँ सम्पूर्ण जानकारी दिएँ। हजुरहरूले चाहिँ यसमा लगानी गर्दा चाहिँ राम्रै हुने देखिन्छ। हजुरहरू जोडिनु भयो भने चाहिँ म पछि यसको ओपनिङ प्राइस कति हुनेछ र कहिले आइपिओ बाँडफाँड हुनेछ यसको विषयमा पनि म थप जानकारी लिनेछु। अब अर्को एकदमै महत्त्वपूर्ण रहेको छ, नेपाल धितोपत्र बोर्डले चाहिँ निष्कासन तथा बाँडफाँड निर्देशिका संशोधन गरेको छ, जुन चाहिँ रहेको छ ब्याङ्कहरूले पनि अग्रिम अधिकारी सेयर जारी गर्न पाउने भएको छ भने नेपाल धितोपत्र बोर्डले चाहिँ धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका संशोधन गरेको छ। बोर्डले चाहिँ नयाँ आर्थिक वर्षको चाहिँ पहिलो दिनमा चाहिँ साउनको 1 गतेदेखि लागू हुने गरी निर्देशिका संशोधन चाहिँ 9 संशोधन गरेको छ। नौौँलाई चाहिँ धितोपत्र बोर्डले चाहिँ आन्तरिक रूपमा चाहिँ सङ्गठित समितिको सिफारिसमा चाहिँ उक्त निर्देशिकामा काम गरिरहेको छ। संशोधन अनुसार चाहिँ दुईवटा व्यवस्थापन कायम गरिएको छ। संशोधन निर्देशिका अनुसार चाहिँ रोजगारीको लागि वैदेशिक रोजगार रहेको नेपालीलाई चाहिँ छुट्याएको सेयरको लागि दस्तखत दिने खुल्ला रहेको समय र परिमार्जन गरिएको छ भने जसमा चाहिँ अनुसार चाहिँ विद्यमान चाहिँ 15 दिनको अवधिलाई चाहिँ परिमार्जन गरी कम्तीमा चाहिँ 4 दिनको कायम हुने आएको छ। अब चाहिँ वैदेशिक रोजगार रहेको साथीहरूले भने एकदमै महत्त्वपूर्ण छ, उहाँहरूले हेर्नै पर्ने हुन्छ भिडियो, किनभने अब चाहिँ मात्र 4 दिन रहनेछ डेट। सो अवधिभित्रमा पनि निष्कासन गरिएको सबै धितोपत्र बिक्री नभएको खण्डमा भने खुल्ला भएको मितिको चाहिँ 15 दिनसम्म कायम हुनेछ, जुन चाहिँ अहिले एकदमै त्यो जोखिम कमै रहेको छ, किनभने वैदेशिक रोजगारमा रहनुहुने साथीहरू पनि एकदमै बढिरहनु भएको छ। आइपिओ भर्ने उहाँहरूको सङ्ख्या पनि बढिरहेको छ र पहिलो दिनमै मागभन्दा चाहिँ बढी आइपिओ पर्ने देखिन्छ। हजुरहरूले चाहिँ चासो लिएर चाहिँ जोडिनु भयो भने अझ सहज हुने मैले महसुस गरेको छु। त्यसै गरी अब संशोधन निर्देशिका अनुसार चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ अभिमोचित निर्देशिका चाहिँ अग्रिम सेयर निष्कासन गर्ने व्यवस्था पनि गरिएको छ। यसअघि निर्देशिकामा चाहिँ यस्तो व्यवस्था रहेको थियो। संशोधन निर्देशिकामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर मात्रै अग्रिम अधिकार सेयर जारी गर्ने र ब्याङ्क वित्तीय संस्थाले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिन सकिने व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ अङ्कित मूल्य चाहिँ 100 रुपियाँको अग्रिम सेयर जारी गर्न पाउने भएको छन्। अब चाहिँ हजुरहरूले चाहिँ यसको चाहिँ के गर्नुपर्नेछ भन्दा अब आइपिओमा चाहिँ रिजल्ट पनि सकेसम्म चाहिँ एक दिन चाँडै हुने जानकारी मैले पाएको छु भने धितोपत्र बोर्डमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको मिति भने अब चाहिँ 4 दिन मात्र रहनेछ। हजुरहरूले चाहिँ यसअघि चाहिँ 15 दिनको समय हुने थियो भने अहिले चाहिँ 4 दिनको मात्र समय हुनेछ। वैदेशिक रोजगारमा रहनुहुने साथीहरू पनि अहिले एकदमै बढिरहनु भएको छ। नेपालमा रहनुहुने साथीहरू पनि अहिले चाहिँ बढिरहेको म देख्छु, किनभने आइपिओमा चाहिँ अहिले लगभग लगभग कुरो गर्नुपर्दाखेरि चाहिँ 21,20,857 जनाले चाहिँ आवेदन दिइसक्नु भएको छ। यसभन्दा अगाडिको विकास हाइड्रो पावरको आइपिओमा पनि अब त्यसको आइपिओको रिजल्ट पनि म पनि हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ जोडिएर बस्नुभयो भने म हजुरहरूलाई चाहिँ सकेसम्म यी र यस्तै विषयमा चाहिँ जानकारीमूलक भिडियो लिएर आउने गर्दछु। वैदेशिक रोजगारमा रहेको साथीहरूको पनि आइपिओ भन्ने सङ्ख्या बढ्दै रहनु भएको छ, उहाँहरू पनि जोडिनु भयो भने चाहिँ अझ सहज हुनेछ भन्दै म रञ्जित बिदा चाहन्छु। कि कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो भिडियो यति इन्जेलसम्म हेरिदिनु भयो र समय दिनुभयो, यसको लागि म धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त धन्यवाद।